सुरु हुन्छ यात्रा। टिकट काउन्टर भनेर रहेछ त काठे। त कता जानको लागि हो? हामी यतातिर छौँ। बोटानिकल गार्डन भनिरहेको रहेछ होइन। बोटानिकल पार्कको भित्र छिर्ने हो भने त्यहाँनिर पैसा लाउँदो रहेछ। थोरै यतातिर हिँड्दाको लागि भने पैसा नलाउने देखियो। एक्लै छु होइन, अब घुमेर पनि त्यति अर्थपूर्ण ठानिनँ। यात्रा कृतज्ञताको लागि छ। अनि अब दोबुचु भनेपछि जनावर हो, सकुचु भनेपछि पानीमा पाइने जलथलहरू होला। एक्लै जान चाहिनँ, तर यी दोबुचु भने यहाँ देखिए एक जोडी। यिनको नि यसो प्यासिन लिन मन लाग्यो। यस्ता हुन्छ नि बना हिँड्छन्। सट्ट घुम्न आउने जस्तो ठाउँ रहेछ। अब एक्लै छु, अब यस्तै हो जिन्दगीको हरेक मोडमा मान्छेहरू ठाउँ क्रममा र अनि आफ्ना व्यस्त बाध्यताले गर्दाखेरि आउने क्रममा राम्रो राम्रो ठाउँहरू पनि फेला पर्छन्। अब यस्तै छ यात्रा, आफैमा अविस्मरणीय छ। जिन्दगीका धेरै वसन्तहरू पार गरिसक्दाखेरि म एउटा सामान्य घाइते हुन पुगेको छु। त्यसको लागि म फलोअपको लागि हस्पिटलमा आएको बेलामा त्यसैको छेउछाउमा नै यो पार्क परेको हुनाले यसो यो भित्रबाट हिँडौँ भनेर आँट्या हो। नीति निर्माताहरू सही भइदिएको भए कुनै पनि योजनाहरू गराउँदाखेरि यस्तै दूरगामी बनाउँथ्यो होला। यस्तो भव्य घना बस्तीसितको सहरको बिचमा धेरै ठुलो धेरै हेक्टर स्क्वायरमा फैलिएको यो एउटा पार्क छ। देशमा हरेक जनावरहरू, जलथल थलचरहरू सबै हेर्न पाइन्छ। यस्तै दृष्टिकोण भइदिएको राजनेताको जन्म भइदियो भने हाम्रो देश पनि त्यसै सुन जस्तै महँगो र एउटा स्वर्गकै टुक्रा बन्न पुग्थ्यो होला। भित्र प्रवेश गरौँ भने नि त्यति साह्रै महँगो होइन, किनभने कुनै पनि यात्राको क्रममा एक्लो यात्रा आफैमा निरर्थक र रमाइलो नहुन सक्छ, आफूले सोचे जस्तो रमाइलो नलिन सकिन्छ। त्यसैको लागि अर्को यात्रामा साथीहरूसहित आउने बाचाका साथ म बाहिर बाहिरबाट हेर्दै बाहिरबाटै निस्कने प्रयासमा लागिरहेको छु। यो पार्कभित्र यसमा फेरि छ, यो भित्र जान चाह्यो भने स्टेडियम लगायत बाहिरको भित्री आवरणभित्र हेर्न चाह्यो भने पैसा तिर्नुपर्ने हुन्छ। फेरि पैसा साह्रै महँगो होइन, पैसाको लागि होइन, एक्लै त्यति मजा नहुने भएको हुनाले म भित्र छिर्न चाहिनँ। एउटा रङ्गशाला जस्तै स्टेडियम रहेछ, पक्कै यो रनिङ कोर्ट देखियो, क्या व्यवस्थित छ। दूरगामी दृष्टिकोण भएको नेता भइदिए हुँदै देशको विकास हुन र संरचनाहरू दीर्घकालीन हुनको लागि खासै बेर लाग्दैन। काग यसरी बसिराखेको छ, उसले पनि मेरो फोटो लिइदिए भनेर होला सायद मैले यसलाई पनि कैद गर्न चाहेँ। मान्छेसित डराउँदैन यहाँको जनावर पशुपक्षी, किनभने यहाँ कुनै पनि डरमा बाँचेको छैन। यसले अघि पछिबाट मेरो फोटो लिइदिए है भने जस्तो लागेरै मजाले बसिदिएको छ। यो डराउने होइन, यस्तै छ। त्यही भएर डरमुक्त संसार भएको देश हो यो जापान। उज्यालो बनाउनु छ भने हो यस्तो प्रकारको लाइटहरू राख। नेतागणहरू र देश सञ्चालकहरू यस्तो हुन्छ, यस्तो तरिकाले राखिएको हुन्छ। एउटा भ्रष्टाचारमा मुछ्ने गरी र आफूलाई नाम नाफा आउने भन्दा पनि नाति नातिनाहरूले पनि पछिसम्म पनि ओहो हाम्रा हजुरबाहरूले बनाइदिएका संरचना यस्ता छन् है भन्ने र गौरव गर्न पाउन्। मैले यहाँ एउटा हजुरबाले हाम्रो देशकै गिटार एकतारे जस्तै बजाएको देखेँ, कति रमाइलो राम्रो रहेछ। अनि मैले फोटो खिच्दाखेरि हजुरलाई कुनै असर पर्दैन नि भनेर खिचेँ र अनि हुन्छ खिच्नुहोस् भन्नुभयो र उहाँको अनुमतिले मैले उहाँको फोटो खिच्न चाहेँ। पाको उमेरको हुनुहुन्छ, आफ्नो गीत गाउनु भएको छ, हेरेर गीत गाएर एकतारे जस्तै बजाउनु भएको छ र सर्पको छालाले बेरिएको रहेछ त्यो तलको भागमा, कति राम्रो बजाउनु भएको छ। उहाँको अनुमतिमा मैले खिचिरहेको छु।
今こんな感じですね。どっからですか？ Where are you from?
एक दिन घुम्न आउनै पर्ने ठाउँ मैले यसलाई पनि ठानेको छु। हो, आज म एक्लै भएँ, खास एक्लै पनि घुमेको भए हुन्थ्यो, तर केटाकेटीहरूले पनि हेर्न चाहन्थे, अरू भाइ बहिनीहरूलाई पनि लिएर आएँ भने अझ विशेष रमाइलो हुनसक्छ भन्ने हिसाबले म आज यसभित्र प्रवेश गर्न असमर्थ भएँ। घना बस्ती र सहरबिच, जापानकै दोस्रो ठुलो सहरको बिचमा रहेको यो पार्क आफैमा सुन्दर छ, आफैमा सुन्दरताले सिँगारिएको छ। यस्तो हरियाली आफ्नै तरिकाले आफ्नो दौडलाई निरन्तरता दिइरहेका छन् मान्छेहरू। बिदा छ, बिदाको सदुपयोग गरिरहेको अवस्था छ। देशको यो पनि एउटा छुट्टै आयाम हो भन्न सकिन्छ। यहाँको नगरपालिकाले अथवा यहाँका प्रायोजित कम्पनीहरूले आफ्ना विशेष उत्पादित वस्तुहरूलाई यसरी जिदोहाम्बाई भन्छ। यो इलेक्ट्रिक मेसिनद्वारा आफूले पैसा हालेर झराल्न मिल्छ। यसरी एकै ठाउँमा चार पाँचवटा लाइनमा यस्तै राखिन्छ। हजुरलाई इच्छा लागेको अथवा आफूलाई इच्छा लागेको जुन कुनै पनि चिज खानको लागि सजिलै सकिन्छ। सुरक्षित छ। यहाँ पैसै पैसा छ र पनि हाम्रो देशमा बाहिर ढुङ्गाले फोडिन्थ्यो, चोरिन्थ्यो होला। यहाँ सुरक्षित छ सबै कुराहरू। पार्कभित्रको यात्रा, आकाशमा जहाजको आवाज र अनि घरमा जान मन लागेको, अत्यार लागेको अवस्था। विदेशी भूमिमा हिँड्न पुगिन्छ, हिँड्ने क्रममा यस्तै जहाजका आवाजहरू आउँछन्। त्यस बखत आफ्नो देशको याद आउँछ, बाबा आमाको याद आउँछ र आफ्नो गाउँभाइ, ठाउँ, दाजुभाइ, इष्टमित्रको याद आउँछ। किन हो किन, जति नै परिवारसित, फ्यामिलीसित जसरी बसे पनि यो एउटा विदेशी भूमिमा आफ्ना नङ्ग्रा खियाउनेहरूका लागि यो जहाज भनेको सधैँ अत्यारको वस्तु लाग्छ। विशेष गरेर पाइने भनेको यी कागहरू नै हो। कागहरू नै बढी हुन्छ, फोहोरहरू लुछिराखेका हुन्छन् यिनीहरूले राखेको ठाउँबाट। धेरै देख्न पाइने चरा भनेकै नै जापानमा यही काग र भँगेराहरू हो। नागाई कोएन भन्ने रहेछ। यहाँ मैले कैद गर्न चाहेँ थोरै स्मरणको लागि। अत्याधिक गर्मीको बावजुद पनि मान्छेहरू ओहोरदोहोर गइरहेका छन्। सहरभित्रको घना जङ्गल जस्तै देखिने पार्क आफैमा सुन्दर र रमणीय छ। अब म साह्रै गर्मी छ, त्यसैले बाहिर निस्कन आएको थिएँ। भिडियो केही लामो भयो हुनसक्छ, कसैका लागि यो घुम्ने गन्तव्य पनि बन्न सक्छ, गन्तव्य जस्तै पनि लाग्यो, रमाइलो छ। भित्र म छिर्न चाहिनँ आज, एक्लै भएको कारणले, पहिले पनि भनिसकेको छु। सिस्टमेटिक सहर, अनुशासित जनताहरू भएको देश जापान हो। यहाँ विदेशीहरूलाई त्यति मन त पराउँदैन हो, हामीले पनि त विदेशीहरूलाई कहाँ मन पराउँछौँ र। कालो अनुहारको देखाउँदी धोती भनिन्छ। आफ्नै नेपाली मधेसको नागरिक किन नहोस्, यस्तै न हो, जसलाई पनि आफ्नै प्यारो लाग्छ, आफ्नो देशमा अरू कोही नआइदिए हुने जस्तो लाग्छ, यस्तै हो। र यी सार्वजनिक शौचालयहरू पनि मैले देखाउन चाहेँ, मजा क्लिन र सफा हुन्छ। यसले गर्दा पनि हाम्रो देशको पनि विकास होस्, यस्तै चेतनाको जागरण होस् भन्ने चाहन्छु। रमाइलो रहेछ, थोरै कैद गर्न चाहेँ। अब म बाहिर निस्कँदैछु, अत्यन्तै गर्मी छ। खिच्नु र देखाउनु पर्ने त केही छैन, तर सिस्टमेटिक भन्नु भएपछि हरेक कुराहरू आफैमा सुन्दरता भरिन्छ, त्यही कुरालाई मात्रै देखाउन चाहेको हो मैले। रमाइलो छ हरियालीभित्रको यो यात्रा पनि राम्रो लागेमा धन्यवाद। तल लाइक गर्न नबिर्सनु होला। अन्त्यसम्म हेरिदिनु हुने हजुरहरूलाई विशेष धन्यवाद र नमस्ते भन्न चाहेँ है त। धन्यवाद।